टोडसमा अस्ट्रियाली साम्राज्य, हाल क्रोएसियामा जन्मेका निकोला टेस्ला एक दूरदर्शी व्यक्ति थिए, जसका सोचाइले अन्त संसारलाई नै बदलिदियो। सानै उमेरदेखि टेस्लाले असाधारण बौद्धिक क्षमता देखाए, प्राय जटिल अवधारणाहरूको आफ्नो द्रुत समझले आफ्ना शिक्षकहरू र साथीहरूलाई चकित पार्दै। उनीसँग एक अद्भुत स्मरण शक्ति थियो, जसले गर्दा उनी सम्पूर्ण पुस्तकहरू, चित्रहरू अविश्वसनीय शुद्धताका साथ सम्झन सक्थे। यो वरदान उनको प्राकृतिक क्षमतासँग मिलेर उनलाई गणित र विज्ञानमा उत्कृष्ट बनायो। अर्थोडक्स पाद्री रहेका टेस्लाका बुबाले आफ्नो छोरा आफ्नो पाइलामा पछ्याउने र पाद्री बन्ने आशा राखेका थिए। यद्यपि टेस्ला विज्ञानको रहस्य र इन्जिनियरिङको क्षमताप्रति अथक रूपमा आकर्षित भए। उनले अस्ट्रियाको ग्राजस्थित अस्ट्रियन पोलिटेक्निकमा आफ्नो जोशलाई पछ्याए, जहाँ उनले आफूलाई इलेक्ट्रिकल इन्जिनियरिङको अध्ययनमा डुबाए। यही उनले पहिलो पटक प्रत्यावर्ती धाराको क्रान्तिकारी अवधारणाको सामना गरे, जुन पछि उनको कामको आधारशिला बन्यो। आफ्नो आशाजनक सुरुवातको बावजुद आर्थिक कठिनाइहरूले गर्दा टेस्लाले आफ्नो डिग्री पूरा गर्नु अघि नै विश्वविद्यालय छोड्न बाध्य भए। दृढ इच्छा शक्ति भएका उनले व्यावहारिक अनुभव हासिल ड्राफ्ट्सम्यान र इलेक्ट्रिसियनको रूपमा काम गर्दै आफ्नो शिक्षा जारी राखे। टेस्ला पेरिस गए, जहाँ उनले कन्टिनेन्टल एडिसन कम्पनीमा जागिर पाए। यस पदलाई त्यस समयको सबैभन्दा उन्नत विद्युतीय प्रणालीहरूमा काम गर्ने मौका दियो। यो कदमले टेस्लाको करियरमा एक महत्त्वपूर्ण मोड ल्यायो, उनलाई त्यस्तो बाटोमा डोट्यायो जसले अन्ततः त्यस युगका एक प्रमुख आविष्कारक थोमस एडिसनसँग टकराव निम्त्यायो। 1900मा एक प्रतिभाशाली आविष्कारक र दूरदर्शी निकोला टेस्ला हलचल भएको न्युयोर्क सहरमा आइपुगे। उनी आफूसँग प्रसिद्ध आविष्कारक थोमस एडिसनलाई परिचय लिएर आएका थिए, विद्युतीय इन्जिनियरिङको दुनियाँमा आफ्नो छाप छोड्ने आशामा। आफ्नो प्रत्यक्ष धारा विद्युतीय प्रणालीको लागि पहिले नै प्रसिद्ध एडिसनले टेस्लामा सम्भावना देखे र उनलाई काममा राख्ने निर्णय गरे। टेस्लाले आफ्नो नवीन विचार र काम गर्ने शैलीले एडिसनलाई चाँडै प्रभावित पारे। यद्यपि विद्युतीय शक्तिको भविष्य, विशेष गरी प्रत्यावर्ती धाराको बारेमा उनीहरूको फरक दृष्टिकोणको कारण उनीहरूको सम्बन्ध चाँडै बिग्रियो। विचारधाराको यो टकरावले कुख्यात करेन्टको युद्ध निम्त्यायो, जहाँ एडिसनले नाटकीय र प्राय भ्रामक सार्वजनिक प्रदर्शनहरू मार्फत प्रत्यावर्ती धारालाई बदनाम गरे। दृढ इच्छा शक्ति भएका टेस्लाले प्रत्यावर्ती धाराको सुरक्षा र दक्षता प्रमाणित गर्नमा ध्यान केन्द्रित गरे। उनको प्रयासको परिणामस्वरूप शिकागोमा भएको विश्वको कोलम्बियन प्रदर्शनीमा एक शानदार प्रदर्शन भयो, जहाँ उनले प्रत्यावर्ती धारा शक्तिले मेला मैदान उज्यालो पारे। करेन्टको युद्धले अन्ततः संसारलाई विद्युतीय शक्तिको नयाँ युगमा धकेलियो, प्रत्यावर्ती धाराको क्षमता प्रदर्शन गर्दै। टेस्लाको प्रत्यावर्ती धारा प्रणालीले न केवल करेन्टको युद्ध जित्यो, तर संसारको व्यापक विद्युतीकरणको लागि मार्ग प्रशस्त गरियो, शहरहरू र उद्योगहरूलाई सदाको लागि रूपान्तरण गर्दै। टेस्लाका धेरै ग्राउन्ड ब्रेकिङ आविष्कारहरूमध्ये टेस्ला कुण्डली उनको अद्वितीय प्रतिभा र शोम्यानसिपको प्रमाणको रूपमा उभिएको छ। यो उपकरणले न केवल विद्युतीय सिद्धान्तहरूको बारेमा उनको गहिरो बुझाइलाई प्रदर्शन गरियो, तर नाटकीय प्रदर्शनहरूको लागि उनको क्षमता पनि प्रदर्शन गरियो। 1904मा आविष्कार गरिएको टेस्ला कुण्डलीले उच्च भोल्टेज, उच्च आवृत्ति भएको प्रत्यावर्ती धारा बिजुली उत्पादन गर्छ। यो त्यस समयमा एक क्रान्तिकारी अवधारणा थियो, जसले विद्युतीय इन्जिनियरिङको साथ के सम्भव छ भन्ने सीमालाई धकेल्यो। शानदार विद्युतीय डिस्चार्ज उत्पन्न गर्ने कुण्डलीको क्षमताले विश्वभरका दर्शकहरूलाई मोहित बनायो र एक दूरदर्शी आविष्कारकको रूपमा टेस्लाको छविलाई स्थापित गरियो। उनको सार्वजनिक प्रदर्शनहरू केवल वैज्ञानिक प्रयोगहरू मात्र थिएनन्, तर नाटकीय घटनाहरू थिए जसले दर्शकहरूलाई चकित पारेको थियो। टेस्ला कुण्डलीमा दुई सर्किटहरू हुन्छन्, एक प्राथमिक र एक माध्यमिक, प्रत्येकको आफ्नै क्यापेसिटर र इन्डक्टरको साथ। यी घटकहरूले मिलेर उच्च भोल्टेज घटनाहरू सिर्जना गर्न काम गर्दछ, जसको लागि कुण्डली प्रसिद्ध छ। प्राथमिक सर्किट प्राथमिक कुण्डली मार्फत डिस्चार्ज हुन्छ, एक द्रुत रूपमा दोहोरिने चुम्बकीय क्षेत्र सिर्जना गर्दछ। यो चुम्बकीय क्षेत्र कुण्डलीको सञ्चालनको कुञ्जी हो, किनकि यसले माध्यमिक कुण्डलीमा करेन्टलाई प्रेरित गर्छ।
माध्यमिक कुण्डलीमा प्रेरित यो करेन्टले उच्च भोल्टेजमा परिणाम दिन्छ, शानदार विद्युतीय डिस्चार्जहरू सिर्जना गर्छ, जुन दृश्यात्मक रूपमा आश्चर्यजनक र वैज्ञानिक रूपमा महत्त्वपूर्ण दुवै हुन्। सुरुमा सीमित व्यावहारिक अनुप्रयोगहरू हुँदा टेस्ला कुण्डलीले पछिल्ला धेरै प्रविधिहरूको लागि जग बसाल्यो, जसमा रेडियो प्रसारण र मेडिकल इमेजिङ समावेश छन्। उच्च आवृत्ति धाराहरूसँग टेस्लाको कामले आज हाम्रो संसारलाई प्रभाव पार्ने प्रगतिहरूको लागि मार्ग प्रशस्त गर्यो। टेस्लाको सबैभन्दा महत्त्वपूर्ण योगदानहरूमध्ये एक थियो प्रेरण मोटरको आविष्कार। प्रत्यक्ष धारा मोटरहरू भन्दा फरक, प्रेरण मोटरहरू स्टेटर र रोटर बीच शारीरिक सम्पर्क बिना काम गर्छ। प्रेरण मोटर विद्युत चुम्बकीय प्रेरणको सिद्धान्तमा काम गर्छ, एक घुमाउने चुम्बकीय क्षेत्र सिर्जना गर्छ जसले रोटरमा करेन्ट प्रेरित गर्छ। यो सरल तर सुरुचिपूर्ण डिजाइनले इलेक्ट्रिक मोटरहरूमा क्रान्तिकारी परिवर्तन ल्यायो, तिनीहरूलाई अझ कुशल र भरपर्दो बनायो। प्रेरण मोटरहरू औद्योगिक मेसिनरी र घरेलु उपकरणहरूमा व्यापक रूपमा प्रयोग गरिन्छ। टेस्लाको आविष्कारले विद्युतीय शक्तिमा एक प्रमुख कोसेडिनोङ्गा स्थापित गर्यो, प्रत्यावर्ती धारा बिजुलीको व्यापक रूपमा अपनाउने बाटो खोल्यो। यसले मेसिनरीलाई शक्ति प्रदान गर्ने भरपर्दो र कुशल माध्यम प्रदान गरेर उद्योगहरूलाई रूपान्तरण गर्यो। गुग्लिल्मो मार्कोनीलाई प्राय रेडियोको आविष्कारको श्रेय दिइन्छ। निकोला टेस्लाले वायरलेस सञ्चारमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। टेस्लाले कोकोजेमा काम गर्ने रेडियो प्रणाली प्रदर्शन गरे, मार्कोनीको पहिलो सफल प्रसारण भन्दा 2 वर्ष अघि। सोभियत जेनमा टेस्लाको प्रयोगशालामा लागेको आगोले उनको धेरै काम नष्ट गर्यो, जसले गर्दा उनको प्रगतिमा ढिलाइ भयो। टेस्लाको रेडियो प्रणालीले उच्च आवृत्ति रेडियो तरङ्गहरू उत्पन्न गर्न स्पार्क ग्याप ट्रान्समिटर प्रयोग गर्यो, हावाबाट रिसिभरमा प्रसारित। टेस्लाले रेडियो प्रणालीहरूको प्रमुख घटकहरू पनि विकास गरे, जसमा टेस्ला कुण्डली र ट्युन्ड सर्किट समावेश छन्। टेस्लाको अग्रगामी कामको बावजुद मार्कोनीले आविष्कारको लागि व्यापक मान्यता प्राप्त गरे। यद्यपि रेडियो प्रविधिमा टेस्लाको योगदान महत्त्वपूर्ण छ। निकोला टेस्लाको वैज्ञानिक जिज्ञासा बिजुली भन्दा धेरै टाढा फैलिएको थियो। उनले एक्स-रे, वायरलेस ऊर्जा प्रसारण र रोबोटिक्सको प्रारम्भिक रूपहरूमा ग्राउन्ड ब्रेकिङ प्रयोगहरू गरे। 18को दशकमा टेस्लाले एक्स-रेको साथ प्रयोग गर्न थाले, संयुक्त राज्य अमेरिकामा पहिलो एक्स-रे छविहरूमध्ये केही उत्पादन गर्दै। टेस्लाले एक्स-रेको सम्भावित खतराहरूलाई पहिचान गरे, जीवित तन्तुहरूमा तिनीहरूको हानिकारक प्रभावहरू नोट गर्दै। एक्स-रेप्रति उनको रुचि विद्युत चुम्बकीय विकिरणप्रति उनको व्यापक आकर्षणको हिस्सा थियो। टेस्लाले भविष्यको कल्पना गरे जहाँ वायरलेस ऊर्जालाई विशाल दूरीहरूमा प्रसारित गरिनेछ। उनको अन्तर्दृष्टि र नवाचारले आज वैज्ञानिकहरू र इन्जिनियरहरूलाई प्रेरित गरिरहेको छ। निकोला टेस्लाको सबैभन्दा महत्वाकांक्षी परियोजना टायर र पृथ्वीको बीचमा निर्माण गरिएको वार्डेनक्लिफ टावर थियो। यो अग्लो संरचना टेस्लाको विश्वव्यापी वायरलेस ऊर्जा प्रसारणको दृष्टिकोणमा पहिलो हुने उद्देश्यले थियो। टेस्लाले विश्वास गर्थे कि उनी पृथ्वीको प्राकृतिक विद्युतीय अनुनादको प्रयोग गरेर वायरलेस रूपमा शक्ति प्रसारित गर्न सक्छन्। वार्डेनक्लिफ टावर वायरलेस ऊर्जाको लागि नेटवर्क बनाउने धेरै यस्ता टावरहरूमध्ये पहिलो हुने डिजाइन गरिएको थियो। आर्थिक कठिनाई र लगानीकर्ताहरूबाट शङ्कावादले परियोजनालाई ग्रस्त बनायो। कोष सुक्यो र टावर क्रममा पत्कायो। यसको असफलताको बावजुद वार्डेनक्लिफ टावर टेस्लाको असीम कल्पनाको प्रमाणको रूपमा खडा छ। आफ्नो प्रतिभाको बावजुद निकोला टेस्लाले निरन्तर आर्थिक सङ्घर्षको सामना गर्नु पर्यो। उनको दूरदर्शी विचारहरूले गर्दा प्राय कोष सुरक्षित गर्न गाह्रो भयो। टेस्लाको आर्थिक समस्याहरू उनको विलक्षणता र लगानीकर्ताहरूको अवास्तविक अपेक्षाहरूले बढायो। उनले आफ्नो पैसा आफ्नो परियोजनाहरूमा खन्याए, प्राय आफ्नो कल्याणलाई बेवास्ता गर्दै। आफ्नो पछिल्ला वर्षहरूमा टेस्लाले एक साधारण जीवन बिताए, साथीहरूको दानमा भर पर्दै। आफ्नो कठिनाइहरूको बावजुद टेस्लाले आविष्कारको लागि आफ्नो जोस कहिले गुमाएनन्। दुःखद विडम्बना यो छ कि उनको आविष्कारले संसारलाई क्रान्तिकारी परिवर्तन गर्दा उनी लगभग दरिद्र भएर मरे। 706मा उनको मृत्युपछि दशकौंसम्म निकोला टेस्ला एक अपेक्षाकृत अस्पष्ट व्यक्तित्व बने। यद्यपि हालैका दशकहरूमा टेस्लाको विरासतले मान्यताको उल्लेखनीय पुनरुत्थानको अनुभव गरेको छ। टेस्लाको नाम अब नवाचार र रचनात्मकताको पर्यायवाची बनेको छ। उनको छवि लोकप्रिय संस्कृतिको प्रतीक बनेको छ। टी-सर्टदेखि इलेक्ट्रिक कारहरू सबै कुरामा सजिएको छ। इन्टरनेट र डिजिटल युगको उदयले टेस्लाको अग्रगामी कामको लागि नयाँ प्रशंसा ल्याएको छ। टेस्लाको विलक्षण व्यक्तित्व र प्रविधिको शक्तिमा विश्वासले नयाँ पुस्तालाई प्रतिध्वनित गर्छ। आज टेस्लाको विरासत सङ्ग्रहालयहरू, वृत्तचित्रहरू र अनगिन्ती पुस्तकहरूमा मनाइन्छ। सायद निकोला टेस्लाको विरासतको लागि सबैभन्दा उपयुक्त श्रद्धाञ्जली टासड सेडमा स्थापित टेस्ला कार कम्पनी हो। टेस्ला इन्क इलेक्ट्रिक वाहन उद्योगमा एक वैश्विक नेता बनेको छ। कम्पनीले टेस्लालाई परिभाषित गर्ने धेरै गुणहरू समावेश गर्छ: नवाचार र प्राविधिक प्रगति। जसरी टेस्लाको आविष्कारले बिजुलीमा क्रान्तिकारी परिवर्तन ल्यायो, टेस्ला इन्कले यातायात र ऊर्जा खपतलाई रूपान्तरण गरिरहेको छ। कम्पनीको सफलता टेस्लाको विचारहरूको स्थायी शक्तिको प्रमाण हो। आफ्नो कम्पनीको नाम उनको नाममा राखेर टेस्ला इन्कका संस्थापकहरूले उनको नामले प्रेरित गरिरहने कुरा सुनिश्चित गरेका छन्। टेस्लाको विरासत कम्पनीको संसारलाई दिगो ऊर्जामा रूपान्तरण गर्ने मिसन मार्फत जीवित छ। निकोला टेस्लाको जीवन र काम मानव प्रतिभा र वैज्ञानिक अन्वेषणको प्रमाणको रूपमा खडा छ। यद्यपि उनले असफलताहरूको सामना गर्नु पर्यो, टेस्लाको आविष्कारले संसारमा गहिरो प्रभाव पारेको छ। प्रत्यावर्ती धारादेखि रेडियो तरङ्गहरूसम्म टेस्लाको छाप हरेक ठाउँमा छ। उनको अग्रगामी कामले अनगिन्ती प्राविधिक प्रगतिहरूको लागि आधारशिला राख्यो। एक दूरदर्शी आविष्कारको रूपमा टेस्लाको विरासत अक्षुण्ण छ। उनको जीवनले एउटा रिमाइन्डरको रूपमा काम गर्दछ कि ग्राउन्ड ब्रेकिङ नवाचारहरू प्राय परम्परागत ज्ञानलाई चुनौती दिएर उत्पन्न हुन्छन्। टेस्लाको नवाचारको भावनाले हामीलाई के सम्भव छ भन्ने सीमालाई धकेल्न प्रेरित गरिरहन्छ।